साँझ पख चाहिँ
अस्ति शनिबार 84,000 भएको थियो।
84 भनेको त अहिलेसम्म छैन।
84 भनेको चाहिँ अहिलेसम्मको हाइएस्टै हो।
यो चाहिँ भनेपछि व्यक्तिगत रूपमा लाउरेहरूले
व्यक्तिगत रूपमा चाहिँ दान दिनुभएको 28,000 एउटाको दिएर बनाएको, उहाँहरूकै नाममा आफू आफूको नाममा बनाइदिएको छु।
यो कतिवटा आएको छ मामा आज
यो 28वटा यो छ फलामको। अहिले यसमा चाहिँ सबै हामीले चाहिँ स्टिलको ऊ लगाउँदैछौँ। यो बाटो हामीले के अरे हामी भूपू सैनिकहरूले नै बनाएको।
बनाएको? रेलिङ जस्तो रेलिङ लाग्ने भयो यहाँनिर।
हजुर, रेलिङहरू जस्तो। हजुर,
तोप चाहिँ कहाँ राख्ने अरे मामा?
यहाँ एउटा त्यहाँ एउटा त्यहाँ भयो,
यहाँ कतिवटा रहन्छ?
दुईवटा जम्मा जम्मा दुई।
दुईवटा
सधैँ भइरहेछ अहिले त यतिकै।
यत्तिकै। यो गर्मी भएपछि बढेपछि अलिकति होइन?
गर्मीको मौसम अब शीतल, अब यो एरिया शीतल छ नि त, उता पनि डाँडा उता पनि बोट बिरुवा धेरै भएकोले गर्दा शीतल चाहिँ अब बजारमा धेरै गर्मी भएको कारणले धेरै आउनुभएको छ।
हो,
बिहानदेखि आउनुभएको छ त, बिहानदेखि छ नि।
बिहानदेखि यत्तिकै। ओ
स्कुल पनि छुट्टी भयो, रिजल्ट नआउन्जेलसम्म बच्चाहरू फ्री भयो।
हो,
अनि त्यही भएर उनीहरूलाई यसो टाइम पास घुमाउनु पनि भयो। कहाँ जाने भन्दा अहिले धरानको चर्चित यही हो हाम्रो श्रम संस्कृति पार्क।
ए
तर अझै एउटा चिज बनाउनु पर्ने छ, अब स्विमिङ पुल बन्ने या तल बन्नेदेखि चाहिँ झन् राम्रो बेटर हुन्थ्यो।
कहाँनिर स्विमिङ पुल चाहिँ बनाउनु
त्यो अघि 11वटा पसल भएको तल्लोपट्टि छ नि खाली जग्गा,
छ? त्यहाँ स्विमिङ पुल बनाउनु पर्यो।
त्यहाँ बनायो भने त बच्चाहरू सबै इङ्गेज त्यहीँ हुने भयो, आम्दानीको स्रोत झन् यहाँभन्दा बढी हुन्छ।
हजुर, घुम्न आएको यसो समय निकालेर।
ए आज बेलुकाखेरि पनि मान्छे त आएको आइ होइन सर?
मान्छे आइरहेको छ, यो रमाइलो पनि छ, वातावरण इन्भाइरोमेन्ट पनि राम्रो छ। अब यसो यतिखेर शीतल शीतल पनि होइन, अनि यो हरियाली फुलबारी अनि मान्छेको जमघट अनि यसो रमाइलो हुँदो रहेछ।
चिसो पनि। हो हो, अहिले हेरिसक्नुभयो सर, कस्तो भएछ यसो हेर्दाखेरि?
होइन, म बेला बेला आउने गर्थेँ, तर बिचमा धेरै नआएको, एकदम छुट्टै अनुभूति भइरहेछ।
हो
छुट्टै क्या अपनत्व होइन, आफ्नै ठाउँ आफ्नै गाउँ, त्यसै पनि अपनत्व हुन्छ, झन् अपनत्व फिल हुन्छ, आनन्द हुन्छ, रिफ्रेस पुरा छ।
हो, आनन्द। हो, ल ए
साथीभाइहरूसँग आएको, त्यही भएर अलिक साथीभाइलाई यसो देखाउनु पनि आएको, राम्रो छ, ठिक छ, हुन्छ।
हवस् हवस् सर, हवस्। ल यसरी साँझ पख पनि यस्तो भिड छ आज।
अरूले आफ्नो प्यारेन्ट्स छोडाएको छ, अरूले छोडाएको छ।
फेरि अब हिजो आजको अवस्था कस्तो छ थोरै जानकारी।
अलवेज अहिले त यो छुट्टीको
कति दिन भयो लगभग?
मान्छे बबाल भएको लगभग एक हप्तै हुन लागिसक्यो।
हजुर
अहिले स्कुल सबै छुट्टी छ नि त, त्यही भएर आउनुपर्छ मान्छेहरू।
छ। अब गर्मी त अलिक शीतल छ नि त।
अब यहाँ त शीतल छ नि त, हावा आइरहेछ तल माथिबाट आउनुपर्छ मान्छे।
हो हो,
अहिले स्कुल छुट्टी छ, भ्याकेसन सेलिब्रेसन गर्न सबैजना यहीँ नै आइराख्नुपर्छ क्या, कति टाढा टाढाबाट पनि।
टाढा। हिजो आजको अवस्था चाहिँ कस्तो छ दिनको?
अस्ति शनिबार 84,000 भएको थियो।
एकै दिन 84,000।
आइतबार 54,000 भएको थियो। हिजो सोमबार 47,000 भयो।
ओहो,
अब आजको चाहिँ अब भरे मात्रै थाहा हुन्छ।
अहिले लगभग 47बाट नआयो कि तलै हजुर 47वटा नाग हो।
आज पनि नाग्छ होला, 40-50 त हुन्छ
भनेपछि अस्ति शनिबार चाहिँ त्यो रेकर्ड कायम गरेको हो।
हो त।
84 भनेको त अहिलेसम्म छैन
84 भनेको चाहिँ अहिलेसम्मको हाइएस्टै हो, हाइएस्टै अहिलेसम्म उठाउनु। यो यहाँ श्रम संस्कृति पार्कमा टिकट उठाउनु थालेपछि त्यो हाइएस्टै हो यो वर्षको चाहिँ।
है।
अब वैशाख लाग्नु थाल्यो।
हो, भनेपछि चैतमा निकै नगरलाई निकै लाख आम्दानी हुने देखियो होइन।
चैतको 23 गते बब्बालै भयो।
ल हवस्।
भिड पनि त यहाँदेखिको वहाँ पुस्कासम्म जाम थियो अनि।
आउनुहोस् है बिस्तारो।
यो चाहिँ भनेपछि व्यक्तिगत रूपमा लाउरेहरूले
व्यक्तिगत रूपमा चाहिँ दान दिनुभएको 28,000 एउटाको दिएर बनाएको, उहाँहरूकै नाममा आफू आफूको नाममा बनाइदिएको छौँ। त्यो प्लेट सबै प्लेटमा नामहरू लेख्छौँ है, तयार हुँदैछ।
यो कतिवटा आएको छ मामा आज?
यो 28वटा यो छ फलामको, अनि 22वटा उसको त्यो सिमेन्टको ढलाइ भएको है, त्यो पनि अब व्यक्तिगत रूपमै आएको। अनि यो अहिले यसमा चाहिँ सबै हामीले चाहिँ स्टिलको ऊ लगाउँदैछौँ। यो बाटो हामीले के अरे हामी भूपू सैनिकहरूले नै बनाएको
बनाएको स्टिलको चाहिँ कस्तो लाग्छ मामा यो चाहिँ?
स्टिलको। अहिलेको पहिला फलामको हुन्थ्यो र पेन्ट गर्थ्यो कि, अब चाहिँ पेन्ट नगर्ने भनेर कि स्टिलको बनाइदिने भनेर
हो, यहाँ छेउछेउ भन्नुभएको, छेउछेउमा रेलिङ जस्तो रेलिङ लाग्ने भयो यहाँनिर।
छेउछेउमा। हजुर, रेलिङ गर्छ जस्तै। हजुर
स्टिलको रेलिङ।
हजुर, कतिखेर आउनुभएको?
भर्खर आएकोमा
ए ल, अहिले अब यस्तै छ गतिविधि। सानसानो हामीले जेठतिर चाहिँ हामीले ओपनिङ गर्ने विचार गरिरहेछौँ
यो गोर्खा चौतारी पुरै होलको
पुरै। अब त्यतिखेर सकिन्छ भनेर हिसाब गरिरहेछौँ। अब जति समय के अरे रहँदै जाँदैछ त्यतिखेर गर्नु पाउँछ कि पाउँदैन हतार छ अहिले।
छ।
ल धन्यवाद।
हवस् हवस् मामा हवस्, यसो जानकारी दिनुभयो।
ल हजुर,
र यसरी यो चाहिँ आइसकेछ यहाँनिर।
यही हो खास गरी चाहिँ गोर्खा चौतारी यही हो। अरू चाहिँ यहाँ कहाँ हुन्थ्यो। पहिला हाम्रो कन्सेप्ट के थियो भने यहाँ दुईवटा वीर चक्र प्राप्त गरेको व्यक्तिहरू यो पारिपट्टि ढुङ्गामा लेख्ने मेरो चाहिँ इच्छा थियो। जति पनि भिसी पाएको छ नि, पहिला विश्वयुद्धमा दोस्रो विश्वयुद्धमा पाएको भूपहरूको चाहिँ यो ढुङ्गा जस्तो जस्तो छ नि, त्यो ढुङ्गामा चाहिँ भिसीको फोटो राखेर गर्ने भन्थ्यौँ, तर त्यहाँ भएन। अनि पारी हामीलाई चाहिँ बाटोको समस्या, त्यो विभिन्न समस्या भएको कारणले गर्दा यतापट्टि धर्म नगरपालिकाले जग्गा दिनुभयो कि, अनि त्यो कारणले गर्दा चाहिँ अनि फेरि यतै बनाउँ भनेर राखेको छु।
कन्सेप्ट त्यस्तो रहेछ नि तपाईँको है।
हजुर, जस्तो अहिले हाम्रो यहाँ तिनवटा नेपालको झन्डा पहिला, अनि तिनवटा झन्डामा चाहिँ एउटा ब्रिटिसको, एउटा सिङ्गापुरको, एउटा भारतको। किनभने हामीले तिनवटा मुलुकमा जागिर खायौँ, त्यहीँको सम्झनामा हामीले चाहिँ यो बनाउँदैछौँ। पहिला चाहिँ नेपाल राष्ट्रको झन्डा अनि अरू तिनवटाको जसले डोनेसन गरेको छ। यसको फुल नाम चाहिँ गोर्खा चौतारी हो के अरे। अब यसलाई चाहिँ कन्सेप्ट बनाएको के अरे विभिन्न समस्याहरूको कारणले गर्दा अलिकति यहाँ दुईवटा तोप बस्छ, दुईवटा तोप बस्छ, एउटा यहाँ एउटा यहाँ।
ए हजुर,
अनि अलिकति व्हिलचेयरहरूको लागि मान्छेहरू चाहिँ अपाङ्गहरूको लागि चाहिँ यो बाटो चाहिँ हामीले
ए हजुर,
यो बाटो सानो छ नि व्हिलचेयर अट्ने त्यत्रो बनाएको छौँ। अनि त्यहाँ बल्ल जान्छ।
तोप चाहिँ कहाँ राख्ने अरे मामा?
यहाँ यहाँ एउटा त्यहाँ एउटा त्यहाँ भयो,
यहाँ कतिवटा रहन्छ?
दुईवटा जम्मा दुईवटा तोप हो।
दुईवटा दुईवटा।
त्यो पुरानो टाइपको, पहिला चाहिँ माउन्टेन गन भन्थ्यो, त्यो माउन्टेन गन चाहिँ माथि हिल माथि माथि लगेर चाहिँ हामीले गर्थ्यो। त्यो कारणले गर्दा त्यो सम्झनाको रूपमा हामीले त्यो माउन्टेन गन लगाउँदैछौँ।
र यसरी हाम्रो लौरे मामाले यसरी जानकारी पनि दिनुभयो र यो गोर्खा चौतारीको बारेमा पनि साँझ पखसम्म यसरी आइराख्नु भएको छ। धेरैजना आज आन्तरिक र बाह्य पर्यटकको एउटा घुइँचो लागेको अवस्था छ आज भन्ने पहिले नै जानकारी आइसकेको छ।
ल हेर्नु त आज त 81 भिड पो बढ्यो त दाजु होइन?
आज सधैँ छ अहिले धेरै भयो भिड भयो, यस्तो सधैँ भइरहेछ अहिले त यतिकै।
हजुर, यत्तिकै यो गर्मी भएपछि बढेपछि अलिकति होइन?
गर्मीको मौसम अब शीतल, अब यो एरिया शीतल छ नि त, उता पनि डाँडा उता पनि बोट बिरुवा धेरै भएकोले गर्दा शीतल चाहिँ अब बजारमा धेरै गर्मी भएको कारणले धेरै आउनुभएको छ।
हो,
बिहानदेखि आउनुभएको छ त, बिहानदेखि छ नि,
बिहानदेखि यत्तिकै। ओ बिहानदेखि यत्तिकै नै हो।
बिहानदेखि यतिकै भिड आइरहनु भएको छ।
भनेपछि के लाग्छ यसो गर्मी बढेपछि, धरानमा गर्मी बढेपछि यो आन्तरिक पर्यटकहरू चिसोको लागि?
धेरै चिसोको लागि। अनि यस्तो पनि छ नि त, अब स्कुल छुट्टी भयो, इक्जाम सक्यो, त्यही भएर अब बच्चाहरूको सक्यो, अनि त्यही भएर अब गर्मी छ धेरै धेरै आउनुभएको छ भिड त।
हो हो हो। भनेपछि स्कुल छुट्टी हुँदा पनि हो प्रभाव पर्यो है?
स्कुल छुट्टी हुन्छ नि, हजुर, स्कुल छुट्टी भयो, अनि त्यही भएर अब धेरै समस्या पनि बन्दैछ नि त।
हो
ए गोर्खा चौतारीको झन् आकर्षण धेरै भएको छ, बाटोको हेर्नु, रोड हेर्नु, रोड नयाँ नयाँ रोड बनिँदैछ, त्यही भएर के हो भनेर नि अब भिड धेरै आइरहनु भएको छ, आकर्षित भइरहेछ।
हो हो
अहिले गर्मीको अब अलिक बजारमा अलिक धेरै गर्मी भयो, अनि त्यही भएर अब शीतल शीतल, अब यहाँ त शीतलै हुन्छ नि त, त्यति साह्रो गर्मी हुन्छ त, बजार जस्तो हुँदैन नि त यहाँ, अनि त्यही भएर धेरै आउनुभएको छ भिडहरू यत्तिकै बिहानदेखिकै।
हो हो हुँदैन हो। ल यसरी भिड बिहानदेखिकै यत्तिकै छ भनेर उहाँले जानकारी दिइसक्नु भएको छ र आउन पनि आइ नै रहेको छ।
तपाईँलाई फोटो पठाउने आउन।
लु है, नमस्कार है दाजु, के छ तपाईँ पनि आज
नमस्कार। ठिकै अहिले माथितिर घुमेर आएको,
रिफ्रेस यो पसिना निकाल्नु भएछ?
पसिना निकालेर। अब आफूले गरेको बाटो हिँड्नु पऱ्यो नि होइन।
कस्तो रहेछ त यसो अहिले परिवर्तन थोरै त भयो होइन?
अहिले परिवर्तन त धेरै भइसक्यो नि।
हो
अब त जे होस् कामको देखिन थाल्यो, हामीले पहिला गरेका जुन कामहरू परिणामहरू देखिएको छ,
हो। त्यसो अहिले यो गर्मी सिजन पनि अलिक बढ्यो अनि यो स्कुल छुट्टी नै भयो, त्यो हिसाबले आएको भन्ने यहाँको होइन जानकारी त्यसरी आयो।
बढ्यो, छुट्टी पनि भयो। हो, अहिले के अरे स्कुल पनि छुट्टी भयो, रिजल्ट नआउन्जेलसम्म बच्चाहरू फ्री भयो।
हो
अनि त्यही भएर उनीहरूलाई यसो टाइम पास घुमाउनु पनि भयो। कहाँ जाने भन्दा अहिले धरानको चर्चित यही हो, हाम्रो श्रम संस्कृति पार्क
ए हो, यसले नाम राम्रै कमायो होइन, दाम पनि कमायो।
राम्रै कमाएको छ। तर अझै एउटा चिज बनाउनु पर्ने छ, अब स्विमिङ पुल बन्ने या तल बन्नेदेखि चाहिँ झन् राम्रो बेटर हुन्थ्यो।
कहाँनिर स्विमिङ पुल चाहिँ बनाउ
त्यो अघि 11वटा पसल भएको तल्लोपट्टि छ नि खाली जग्गा,
छ? त्यहाँ स्विमिङ पुल बनाउनु पर्यो,
त्यहाँ बनायो भने त बच्चाहरू सबै इङ्गेज त्यहीँ हुने भयो, आम्दानीको स्रोत झन् यहाँभन्दा बढी हुन्छ।
स्विमिङ पुल अनिवार्य त्यसो भने देखियो।
त्यो बनायो भने अब मेयर साहबले अब मान्नुभयो भने, अब उहाँले अब हुन्छ गर न त भन्नुभयो भने
हो, स्विमिङ पुल चाहियो पनि भन्नु पऱ्यो नि अब होइन, एउटा जनताले त राख्न पाइयो नि त।
भएर चाहिँ यस्तो भए हुन्थ्यो भनेर भन्नु पऱ्यो। अब फेरि मेयर साहबको के योजना छ होइन, हामीले चाहिँ यसो प्रस्ताव राख्दाखेरि गर न त भन्नुभयो भने राम्रो हुन्छ भनेर
हो हो, भनेपछि स्विमिङ पुल बनाइदिन आग्रह त गर्न पाइयो त जनताले होइन?
पाइन्छ, त्यो त पाइन्छ नि। अब आफ्नो मेयरलाई यसो गर्दा राम्रो हुन्थ्यो नि सर भन्न त पाइहालिन्छ नि। अब उहाँले अनि त्यहाँबाट हुन्छ हुँदैन उहाँको ऊ हो। एकपल्ट राम भाइसँग नि हाम्रो कुरा भएको हो, हाम्रो राम राईसँग पनि हो, पछि के के भयो त्यतिकै अहिले स्टप भएछ।
हो हो
अब त्यो जग्गा के हो कसो हो होइन त्यो त हामीलाई थाहा हुँदैन।
हो
त्यसले गर्दाखेरि अनि अब यो बेला त अब बच्चाहरूको बच्चादेखि लिएर बुढोसम्म त अहिले यहाँ घुम्न आउँछ नि त, अब छुट्टीको समयमा बच्चाहरू लिएर।
हो,
त्यसले गर्दाखेरि यो सिजन पनि राम्रो, तर अलिक पानीको अभाव हुन्छ यतिखेर हाम्रोमा र मात्रै हो,
तर पनि सङ्कलन गरेर राख्न सकिन्छ होइन?
सङ्कलित गरेर राख्न सकिन्छ
हो, रिजर्भ टाइपको होइन।
रिजर्भ टाइप।
ल हुन्छ दाजु, विचारको लागि धन्यवाद। र यहाँ आन्तरिक पर्यटकहरूको यस्तो छ अहिले अवस्था, प्रायःजसो अब छुट्टी भएको हिसाबले पनि प्रायःजसो अभिभावकहरू फुर्सदिलो हुनुहुन्छ र उहाँहरू चाहिँ धरानकै हो। किन पनि हो भन्दाखेरि अहिले साँझ परिसकेको छ, साँझ पर्दा पनि उहाँहरू यहीँ नै हुनुहुन्छ। त्यस हिसाबले गर्दाखेरि यो चाहिँ धरानको अभिभावकहरू उहाँहरू चाहिँ हुनुहुन्छ भन्न चाहन्छु म। यहाँ हुन त कतिपय बाहिरको पनि हुनुहुन्छ होला, तर पनि।
म त झोला खोइ भन्नु, यहाँ झोला ठिकै छ, ठिकै छ। कहाँबाट आउनुभयो तपाईँहरू?
लु दिदी पनि आज ठ्याक्क भेट भयो फेरि यहाँ यो सामानहरू ट्याक्क आएछ होइन, कस्तो राम्रो देखियो।
सामान चाहिँ अस्ति ल्याउनु भएको, कलर गर्नुभएको, कलर चाहिँ गर्नुभएको, आज पुरै स्प्रे हान्दै हुनुहुन्छ त्यो मेसिनबाट क्या।
ओहो हो हो, आज त आज हिजो अस्ति पनि आउनु त आइराख्नु भएको छ अरे, आज अलिक बढी पर्यटकहरू आएको भन्ने कुरो आयो, आन्तरिक बढी जसो होइन,
यो नानीहरूको छुट्टी भएकोदेखि त प्रायः आउँदै हुनुहुन्छ, यत्तिकै हो आउँदै हुनुहुन्छ, प्रायः बाहिरको आउनुहुन्छ, धरानको भन्दा पनि बाहिरको, उता झापा, उर्लाबारी, मोरङ, उता कता कताको आउनुहुन्छ क्या।
स्कुले नानी। हो हो
अनि घाममा पनि 12 बजे पनि जतिखेर पनि यत्तिकै नै आउनुहुन्छ। अनि आफै छक्का पर्छु क्या, अनि यसो हेर्छु म पनि फेरि घाम भयो भने काम चाहिँ गरिरहेको छु नि त।
हो
अनि आज त साह्रै नै पार्यो, 12 बजेको रहेछ, गोड्दै थिएँ गोड्दै साह्रो पार्यो पानी। 12 बजेको धपेरामा पानी खाएको त घाँटी नै बसिहाल्यो।
भनेपछि अब गर्मी पनि छ अहिले, जस्तो यो अहिले बेलुकासम्म पनि निकै आएको देखियो। गर्मीको कारणले यहाँ अलिक शीतल हुन्छ भनेर नि आएको नि, त्यो शीतल शीतल हुन्छ भनेरै आउने हुन् यहाँ आउँदाखेरि आन्तरिक पर्यटक।
हजुर, अनि यो हजुर आउनुहुन्छ। मलाई कति गर्व लाग्छ कि 12 बजे 1 बजे जतिखेर पनि आइराख्नुहुन्छ, वा कति राम्रो भन्नुहुन्छ है। अनि अब यस्तो घाममा पनि काम गरिराख्नु हुँदैछ भनेर हेर्नुहुन्छ, काम हेर्नुहुन्छ। अब आज चाहिँ मैले यहाँ जम्मा अस्ति मैले मल केपी भाइले ल्याइदिनु भएको छ, ल्याउनु लगाइदिनु भएको छ र मल मागेर मल लाउनु थालेको छु। आज कति 5-6 बारी मल ओसारेँ, त्यसपछि सकिनँ, टाउकै दुख्यो।
हो
अब सबै मल पुरै लाउनु पर्ने छ, अब त्यतिकै त हुँदैन नि त गार्डन होइन, त्यो अब अलिकति मिहिनेत बिना त। अनि अब हेर्दाखेरि यसो आराधना चाहिँ यहीँ यति धेरै छ क्या, उता गर्दा उता गर्दा अनि मल आजदेखि सुरु गर्दैछु। अब अलिकति सन्चो पनि भएर।
हो
अनि अब यो जुन यो रेलिङ अब सुरु गर्दै हुनुहुन्छ रेलिङको लागि, यो रेलिङ सबै लगाइसकेपछि चाहिँ अनि त्यसपछि फेरि यो रेलिङ मुनि पनि पुरै मल छापेर अनि यो जुन अब यसको सिजनको फुलहरू छरिदिनु पऱ्यो भन्दैछु।
हो हो ए यहाँनिर रेलिङ लाउने होइन छँदैछ, यो रेलिङ बाँकी नै छ।
हजुर हजुर, अब यो फुलको गार्डनको काम चाहिँ यो जुन यो रेलिङदेखि मुनि चाहिँ मेरो काम हो, यहाँदेखि उता चाहिँ बुदाले पनि गर्नुहुन्छ।
हो हो
योदेखि मुनि चाहिँ अनि डाङडुङ मैले नि गर्दैछु। अनि फुलहरू पनि अर्डर दिइरहेको छु, कति 4-5 5,000 जति मेरो साथीहरूले डोनेसन गर्दैछन्। यहाँदेखि उता अब जस्तै अब त्यो पर श्रम पार्कदेखि चाहिँ उता मेरो जिम्मा, त्योदेखि यता पसिसकेपछि चाहिँ फुलै फुल फुलै फुल बनाउनु पर्ने मेरो चाहिँ योजना छ।
योजना छ,
अब बनाउनु पनि पर्छ नि होइन, अब यो संरचनामा टङ्लङ्ग भएर हुँदैन नि त, त्यसको सुन्दरता पनि चाहियो।
पर रमाइलो देखिनु पर्यो, राम्रो देखिनु पर्यो। हो
अनि अब तपाईँको यो अहिले यो जुन फलैचला मात्रै सफा गरेर भुइँमा सफा गर्नै पाएको छैन, अब यो सबै सब धुलै धुलो छ नि त। अब यहाँदेखि कहिले क्लियर हुन्छ, त्यसपछि चाहिँ अब भुइँमा पनि त्यसो अब क्लिन गर्नुपर्ने छ। अनि अहिले भुइँ चाहिँ अलिकता चाहिँ अब त्यो रातो खैरो खालको डिजाइनको चाहिँ निस्केको छैन अब यहाँ धुलोले गर्दाखेरि। अब यहाँदेखि त्यो श्रम चौतारी श्रम पार्कदेखि चाहिँ पुरै दामी हुन्छ।
यहाँ चाहिँ के बन्दैछ त, के ढलाइ सलाई गरेको जस्तो छ त होइन?
यहाँ त अब टाइल्स छाउँदैन, छाप्दै
यहाँ टाइल लाउँदैछन्। ए हो हो, जस यहाँ त टाइल लाग्दै रहेछ यहाँनिर।
यहाँ त के हो।
ल ए हो त रहेछ त, टाइल लाग्दै रहेछ यहाँनिर, टाइल लगाइँदै रहेछ यसरी टाइल। र यस्तो छ, यो चाहिँ गोर्खा चौतारी र गोर्खा चौतारीमा चाहिँ यसरी टाइल लगाउन थालिएछ। पुल सिताङ ब्रिज मासतिर त्यहाँनिर छ। हो
त्यसो त्यहाँ बस्ने हेर्नु न माथि कस्तो दामी।
हो हो, यस यसरी बन्दैछ विभिन्न संरचनाहरू। र सिताङ ब्रिज ल पुरै कलर गरिँदै रहेछ र यहाँ पनि कलर गरिसकिएछ लगभग। यो फोटो म्युजियम। र यता शौचालयमा पनि छाना साना लाएर ट्याक्क बनाइएछ। ल छाना साना ट्याक्क लाएर। र यो गोर्खा चौतारीको यसरी कामहरू अहिले भइरहेछ र यसरी टाइल चाहिँ लगाइँदैछ। र यसरी अहिले पनि आइराख्नु भएको छ। साँझ पखको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। साँझ पख चाहिँ यसरी आइराख्नु भएको छ। साँझ पखको दृश्य यो हो।
त आज यसरी आइरह यता माथि दिन्छ, जाँदा हुन्छ, जाँदा जाँदा।
त्यहाँ कता देखेको
ल, सबैजना यसरी आइराख्नु भएको छ। अहिले यो साँझ पखको दृश्य।
अनि फेरि सोधेँ कता जाने भन्दा फेरि यता पहिला यहाँ जाने भनेको के हो? म त यहाँ फोटो खिचौँ न।
ल खिच, म त खिच्दैन त्यस्तो।
र यो चिल्ड्रेन पार्कमा यसरी भिडै देखिन्छ।
त्यो त हुँदैन त।
ड्युटी सुरु भइरहेछ। हजुर, नाइट ड्युटी हुन त अब नाइटैमा खिच्दैछु, खिच्नु त होइन, साँझको बेलामा के छ, साँझको बेला नि पर्यटक त होइन, आज चाहिँ धेरै। ल साँझको बेला यसरी हो, जस गर्मी बढ्यो, अब यहाँको छुट्टी नानीहरूको छुट्टी भयो होइन, त्यही यत्तिकै हो हो। बेलुका आज धेरै भन्ने जानकारी आयो। र गुलाबको फुल पनि गजबले फुलेको छ अवस्था छ। सरी
मान्छे मात्र हो, जहीँ खिच्नु भयो भने यस्तै सुन्नु तुरुन्तै भइहाल्छ अहिले गाडी। ठिकै छ।
यो सानो घर के हो?
त्यो आरो चिरेकोहरू त माथितिर।
राति पनि आइराख्ने
आउँछ तपाईँलाई मैले घाँस काटेको उदाहरण दिएपछि दिइहाल्ने यहाँ चाहिँ।
ल बाटोको काम सकिएछ, रङ्गीचङ्गी बाटोको काम लगभग सकिएको अवस्था देखिन्छ। ड्रेनको काम बाँकी छ अरे। लु है दाजु, यो चौतारो बन्दैछ नि त,
बन्दैछ हजुर।
निकै सिँगार पेटार हुँदै रहेछ।
हजुर अब चाहिँ हुँदैछ।
ल यसरी यहाँ एउटा चौतारो बन्ने भनिएको छ। यो कलरफुल बाटो। यता गोर्खा चौतारी बन्दै नै छ र यतातर्फ जनताहरूको निकै भिड छ।
यो अहिले यो